माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी गरिरहनुभएका भाइ बहिनीहरूको तयारी कस्तो चल्दैछ? आज मैले विज्ञान तथा प्रविधि विषयको नमुना प्रश्नपत्रको सोलुसन लिएर आएको छु। तपाईहरुको विज्ञान तथा प्रविधि विषयको चाहिँ पूर्णाङ्क 75 रहेको छ भने तपाईहरुलाई समय 3 घण्टा दिइएको हुन्छ। विज्ञान तथा प्रविधि विषयको समूह कमा चाहिँ तपाईहरुलाई बहुवैकल्पिक प्रश्नहरू सोध्छ है। तपाईहरुलाई चाहिँ बहुवैकल्पिक प्रश्न कस्तो प्रश्न हो भनेर चाहिँ मनमा प्रश्न उठिरहेको होला। बहुवैकल्पिक प्रश्न भनेको चाहिँ तपाईहरुलाई एउटा प्रश्न सोधिन्छ र त्यो प्रश्नसँग सम्बन्धित चारवटा चाहिँ अप्सन राखिएको हुन्छ है। एउटा प्रश्न सोधिन्छ र त्यहाँ चाहिँ तपाईलाई चारवटा अप्सन दिइएको हुन्छ। त्यो अप्सनबाट चाहिँ तपाईले सही उत्तर चाहिँ छान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 1, तलका प्रश्नको सबैभन्दा ठिक विकल्प उत्तर पुस्तिकामा लेख्नुहोस् भनेको छ। एमा सोधिएको छ, कम्प्युटर मेमोरीको सबैभन्दा सानो एकाइ कुन हो? कम्प्युटर मेमोरीको सबैभन्दा सानो एकाइ कुन हो भनिएको छ। यसको राइट एन्सर रहेको छ अप्सन 3 बिट। बिट चाहिँ कम्प्युटर मेमोरीको चाहिँ सबैभन्दा सानो एकाइ रहेको छ। बी नम्बरको प्रश्न, सल्लोलाई किन सब डिभिजन जिनोस्पर्म अन्तर्गत राखिएको हो? सल्लोलाई किन सब डिभिजन जिनोस्पर्म अन्तर्गत राखिएको हो? यसको राइट एन्सर रहेको छ अप्सन 2, यसमा बिउहरू नाङ्गा हुन्छन्। यसमा चाहिँ बिउहरू नाङ्गा हुने भएकाले चाहिँ सल्लोलाई जिनोस्पर्म अन्तर्गत चाहिँ राखिएको हो। प्रश्न नम्बर सी, क्रम विकासको सिद्धान्त अनुसार तलका मध्ये कुन समूहहरूका जीवहरू नजिकिएका हुन्? क्रम विकासको सिद्धान्त अनुसार तलका मध्ये कुन समूहका जीवहरू नजिकिएका हुन्? यसको राइट एन्सर रहेको छ अप्सन 4। अप्सन 4 चाहिँ यसको राइट एन्सर रहेको छ। डी नम्बरको प्रश्न, समुद्री सतह वृद्धि हुनको मुख्य कारण के हो? समुद्री सतह वृद्धि हुनुको मुख्य कारण के हो? यसको राइट एन्सर रहेको छ अप्सन 4, पृथ्वीको तापक्रम बढ्नु। पृथ्वीको तापक्रम बढ्नु चाहिँ समुद्र सतहको वृद्धि हुनुको चाहिँ मुख्य कारण रहेको छ। त्यसै गरी ई नम्बरको प्रश्न, पृथ्वीमा 50 केजी बोक्न सक्ने व्यक्तिले चन्द्रमामा कति बोक्न सक्छ? पृथ्वीमा 50 केजी बोक्न सक्ने व्यक्तिले चन्द्रमामा कति बोक्न सक्छ? यसको राइट एन्सर रहेको छ अप्सन 2, 300.6 केजी। 300.6 केजी चाहिँ चन्द्रमामा बोक्न सक्छ। एफ नम्बरको प्रश्न, एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए र सानो पिस्टन बी को क्रस सेक्सनल क्षेत्रफल, चाप र बल तौल क्रमशः A1 र A2, P1 र P2, F1 र F2 भए पास्कलको नियम अनुसार तलका मध्ये कुन सम्बन्ध सही हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन 3। अप्सन 3 चाहिँ राइट एन्सर रहेको छ। जी नम्बरको प्रश्न, सँगैको चित्रमा देखाइएको लेन्स अगाडिको वस्तु एक्स वाई को बन्ने आकृतिको विशेषता छुट्याउनुहोस्। सँगैको चित्रमा देखाइएको लेन्स अगाडिको वस्तु एक्स वाई को बन्ने आकृतिको विशेषता छुट्याउनुहोस् भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन 4, वास्तविक उल्टो र वस्तुभन्दा ठुलो रहेको छ। एच नम्बरको प्रश्न, हब्बलको नियमले तलका मध्ये कुन कुरालाई प्रमाणित गर्छ? हब्बलको नियमले तलका मध्ये कुन कुरालाई प्रमाणित गर्छ? यसको राइट एन्सर रहेको छ अप्सन 2, ब्रह्माण्ड फैलिरहेको छ। ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरालाई चाहिँ हब्बलको नियमले चाहिँ प्रमाणित गर्छ। आई नम्बरको प्रश्न, तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो? तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो? यसको राइट एन्सर रहेको छ अप्सन 4। अप्सन 4 चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसै गरी जे नम्बरको प्रश्न, एउटा कथन र दुईवटा तर्क दिइएको छ भनिएको छ। कथन, डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ। तर्क 1, यसले साबुन जस्तै वस्तु सफा गर्छ र रासायनिक प्रकृति भने फरक हुन्छ। तर्क 2, साबुन जस्तै यसले पनि कडा पानीमा फिँजिँदैन भनिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन 3, कथन र तर्क 1 सही तर तर्क 2 चाहिँ गलत रहेको छ। अब चाहिँ हामी समूह ख तर्फ जान्छौँ है। हामीले समूह क बहुवैकल्पिक प्रश्नहरू कम्प्लिट गरिसकेका छौँ। समूह खमा चाहिँ तपाईहरुलाई अति छोटो उत्तर आउने प्रश्नहरू राखिएको हुन्छ र समूह खबाट चाहिँ तपाईले 10 मार्क्स ल्याउन सक्नुहुन्छ। ए नम्बरको प्रश्न, स्वतन्त्र चरको एउटा फाइदा लेख्नुहोस्। हामीलाई के भन्यो त? स्वतन्त्र चरको चाहिँ एउटा फाइदा लेख्न भनेको छ। प्रयोगकर्ताले यसको मान आफै निर्धारण गर्न सक्छन्। स्वतन्त्र चरको चाहिँ एउटा फाइदा के रहेछ त? प्रयोगकर्ताले चाहिँ यसको मान चाहिँ आफै निर्धारण गर्न चाहिँ सक्छन् है त। बी नम्बरमा ऊर्ध्वचाप भनेको के हो? ऊर्ध्वचाप भनेको के हो भनेको छ। तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक बललाई चाहिँ ऊर्ध्वचाप भनिन्छ। ऊर्ध्वचाप भनेको के रहेछ त? तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक बललाई चाहिँ ऊर्ध्वचाप भनिन्छ। सी नम्बरको प्रश्न, अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। अप्टिकल फाइबरको चाहिँ एउटा उपयोगिता लेख्न भनेर चाहिँ हामीलाई भनेको छ। दूरसञ्चार तथा इन्टरनेट प्रसारणमा अप्टिकल फाइबरको प्रयोग हुन्छ। दूरसञ्चार तथा इन्टरनेट प्रसारणमा चाहिँ अप्टिकल फाइबरको प्रयोग हुन्छ है, याद गर्नुहोला। डी नम्बरको प्रश्न, गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्ता देखिन्छन्, तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। यसमा प्रकाशको कुन प्रक्रिया समावेश छ? के भन्यो त हामीलाई? गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्ता देखिन्छन्, तर नजिक गएर हेर्दा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ प्रकाशको कुन प्रक्रिया समावेश छ भनेर सोधेको छ है हामीलाई। प्रकाशको पूर्ण आन्तरिक परावर्तनको कारणले बन्ने मिराजले गर्दा गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्ता देखिन्छन्, तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। के रहेछ त यसको कारण? प्रकाशको चाहिँ पूर्ण आन्तरिक परावर्तनको कारणले बन्ने मिराजले गर्दा चाहिँ गर्मी महिनामा सिमेन्टेड सडकहरू चाहिँ पानीले भरिएको जस्ता देखिन्छन्, तर नजिक जाँदा चाहिँ त्यस्तो हुँदैन है। यो पनि याद गर्नुहोला तपाईहरुले। कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा थोरै समय पठाउँदा के हुन्छ? हामीलाई चाहिँ के सोध्यो त? कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ चुन पानीमा थोरै समय पठाउँदा चाहिँ के हुन्छ भनेर चाहिँ सोधेको छ। कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा थोरै समय पठाउँदा उक्त मिश्रण चाहिँ दुधिलो हुन्छ। के हुन्छ त? उक्त मिश्रण चाहिँ दुधिलो हुन्छ र यसको चाहिँ रासायनिक प्रतिक्रिया पनि लेखेको छु मैले, हेर्नुहोला यो कुरा तपाईहरुले। एफ नम्बरमा सोधेको छ, रेड सिफ्ट भनेको के हो? रेड सिफ्ट भनेको के हो भनेर चाहिँ हामीलाई सोधेको छ। जब प्रकाश तरङ्गहरूको स्रोत पर्यवेक्षकबाट टाढा जान्छ, प्रकाशको आवृत्ति मूल आवृत्तिभन्दा कम देखिन्छ, जसले गर्दा प्रकाशको रङ स्ट्रेमको रातो छेउमा सर्छ, यसलाई चाहिँ रेड सिफ्ट भनिन्छ। के रहेछ त रेड सिफ्ट भनेको? जब प्रकाशका तरङ्गहरूको स्रोत पर्यवेक्षकबाट टाढा जान्छ, प्रकाशको आवृत्ति मूल आवृत्तिभन्दा कम देखिन्छ, जसले गर्दा चाहिँ प्रकाशको रङ्ग स्ट्रेमको रातो छेउमा चाहिँ सर्छ, यसलाई चाहिँ रेड सिफ्ट भनिन्छ। त्यसैगरी जी नम्बरको प्रश्न, चाँदीको मुख्य धाउको नाम लेख्नुहोस्। चाँदीको मुख्य धाउको नाम लेख्न सोधिरहेको छ हामीलाई। चाँदीको मुख्य धाउको नाम चाहिँ अर्जेन्टाइड हो। के रहेछ त? चाँदीको मुख्य धाउको नाम चाहिँ अर्जेन्टाइड हो है, याद गर्नुहोला तपाईहरुले। एच नम्बरको प्रश्न, पिरियोडिक टेबलको समूह 7 को तत्त्वहरूलाई किन ह्यालोजन भनिन्छ? पिरियोडिक टेबलको समूह 7 को तत्त्वलाई किन ह्यालोजन भनिन्छ? हामीलाई चाहिँ ह्यालोजन किन भनिन्छ भनेर चाहिँ सोधेको छ है। धातुसँग रासायनिक प्रतिक्रिया गरेर लवण बनाउने भएकोले पिरियोडिक टेबलको समूह 7 तत्त्वहरूलाई चाहिँ ह्यालोजन भनिन्छ। किन भनिँदो रहेछ त? धातुसँग रासायनिक प्रतिक्रिया गरेर लवण बनाउने भएकोले चाहिँ पिरियोडिक टेबलको 7 को तत्त्वहरूलाई चाहिँ ह्यालोजन भनिन्छ है।
ग्लाइकोलको संरचनाको सूत्र लेख्नुहोस् भनेको छ है। ग्लाइकोलको संरचनाको चाहिँ सूत्र लेख्न भनिएको छ। यो संरचनाको सूत्र चाहिँ यस्तो हुन्छ है, तपाईँले हेर्नुहोला। यसरी चाहिँ तपाईँले कपीमा चाहिँ बनाउन सक्नुहुन्छ ग्लाइकोलको संरचनाको चित्र चाहिँ। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला है, मैले यहाँनिर देखाएँ तपाईँहरूलाई। अब चाहिँ हामी समूह गतर्फ लाग्छौँ है। हामीले समूह ख कम्प्लिट गरिसकेका छौँ। समूह गमा चाहिँ हामीलाई छोटो उत्तर आउने प्रश्न राखिन्छ र प्रश्न नम्बर 3, आधारभूत एकाइको प्रयोग गरी समीकरण P बराबर IB मा एकरूपता छ भन्ने प्रमाणित गर्नुहोस्। यहाँ विद्युत धारा V ले भोल्टेज र P ले सामर्थ्य जनाउँछ भनिएको छ। यसलाई तपाईँले सरसर्ती हेर्नुहोला, मैले बिस्तारै स्क्रोल गरेँ है, तपाईँहरूले हेर्नुहोला। यो 4 नम्बरमा रहेको छ, वनस्पति जगतको कुनै दुईवटा विशेषता लेख्नुहोस्। तपाईँलाई चाहिँ के भन्यो त, वनस्पति जगतको चाहिँ कुनै दुईवटा विशेषता लेख्न भनेर सोधेको छ। तपाईँले यसको उत्तर यसरी लेख्नुहोला, वनस्पति जगतको कुनै दुई विशेषताहरू यस प्रकार छन्। क, यस अन्तर्गत पर्ने बिरुवाहरूमा हरितकण हुन्छ। वनस्पति जगतको चाहिँ बिरुवाहरूमा चाहिँ हरितकण हुन्छ। त्यसरी ख, यिनीहरू चाहिँ स्वपोषित हुन्छन्। वनस्पति जगतको चाहिँ अर्को विशेषता भनेको चाहिँ स्वपोषित हुन्छन् है, स्वपोषित चाहिँ हुने गर्दछन्। तपाईँले दुईवटा लेख्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरको प्रश्न, मौरीको पारिस्थितिक पद्धतिमा कुनै दुई भूमिका लेख्नुहोस्। के भन्यो त हामीलाई, मौरीको चाहिँ पारिस्थितिक पद्धतिमा कुनै दुई भूमिकाहरू लेख्न सोधेको छ। तपाईँले यसको उत्तर यसरी लेख्नुहोला, मौरीको पारिस्थितिक पद्धतिमा कुनै दुई भूमिकाहरू यस प्रकार छन् भनेर। 1, मौरीले परागसेचनमा सहयोग गर्छ। मौरीले केमा सहयोग गर्छ त? परागसेचनमा सहयोग गर्छ। 2, मौरीले बिउको प्रसारणमा भूमिका खेल्दछ। मौरीले चाहिँ बिउको प्रसारणमा चाहिँ भूमिका खेल्दछ है। त्यसै गरी 6 नम्बरको प्रश्न, माइटोसिस कोष विभाजनलाई इक्वेसनल कोष विभाजन भनिन्छ किन? माइटोसिस कोष विभाजनलाई इक्वेसनल कोष विभाजन भनिन्छ किन भनेर सोधेको छ। माउ कोष र सन्तति कोषमा क्रोमोजोमको सङ्ख्या बराबर हुने भएकाले चाहिँ माइटोसिस कोष विभाजनलाई चाहिँ इक्वेसनल कोष विभाजन भनिन्छ। किन भनिँदो रहेछ त? माउ कोष र सन्तति कोषमा क्रोमोजोमको सङ्ख्या चाहिँ बराबर हुने भएकोले माइटोसिस कोष विभाजनलाई चाहिँ इक्वेसनल कोष विभाजन पनि भनिन्छ है। तपाईँले याद गर्नुहोला। त्यसै गरी 7 नम्बरको प्रश्न, भारतले नेपाललाई मुर्रा राँगा अनुदान दिएको छ। स्थानीय जातको राँगाको सट्टा मुर्रा राँगाको सहायताले भैँसीको प्रजनन गराउँदा भैँसी पालनबाट किसानहरूलाई पुग्ने कुनै दुई फाइदाहरू लेख्नुहोस् भनेको छ। के भन्यो त हामीलाई? भारतले नेपाललाई मुर्रा राँगा अनुदान दिएको छ। स्थानीय जातको राँगाको सट्टा मुर्रा राँगाको सहायताले भैँसीको प्रजनन गराउँदा भैँसी पालनबाट किसानहरूलाई पुग्ने कुनै दुई फाइदा लेख्न भनेको छ। यसको उत्तर तपाईँले यसरी लेख्नुहोला, भैँसी पालनबाट किसानहरूलाई पुग्ने फाइदाहरू यस प्रकार छन् भनेर। विकसित नस्लको सन्तान जन्मिन्छ। एउटा कुरा चाहिँ के हुन्छ त? विकसित नस्लको चाहिँ सन्तान जन्मिन्छ। अर्को कुरा, दुध धेरै दिन सक्ने चाहिँ क्षमता भएको सन्तान जन्मिन्छ है। दुध चाहिँ धेरै दिन सक्ने चाहिँ क्षमता भएको सन्तान जन्मिन्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 8 नम्बरको प्रश्न, हेमोफिलिया र ल्युकेमिया बिचको चाहिँ दुई फरक लेख्नुहोस् भनेको छ। हामीलाई के भन्यो त? हिमोफिलिया र ल्युकेमिया बिचको चाहिँ दुई फरक लेख्न भनेको छ। तपाईँले फरक लेख्दाखेरि चाहिँ हिमोफिलिया र ल्युकेमिया बिचको फरक यस प्रकार छ भनेर एउटा टेबल क्रिएट गर्नु होला है। मैले यहाँ जसरी क्रिएट गरेको छु यसरी एकापट्टि चाहिँ हिमोफिलिया र यतापट्टि चाहिँ ल्युकेमिया लेख्नु होला। र यहाँनिर 1 नम्बरमा रहेको छ, रगतमा प्लेटसको कमी भएमा हिमोफिलिया हुन्छ। हिमोफिलिया किन हुन्छ त? रगतमा प्लेटसको चाहिँ कमी भएमा चाहिँ हिमोफिलिया हुन्छ। त्यसै गरी 2मा डब्लुबिसीको सङ्ख्या बढी भएमा ल्युकेमिया हुन्छ। ल्युकेमिया चाहिँ किन हुन्छ? डब्लुबिसीको चाहिँ सङ्ख्या बढी भएमा चाहिँ ल्युकेमिया हुन्छ। घाउ चोटपटक लागेको र काटेको ठाउँबाट रगत बगिरहन्छ। हिमोफिलिया भएपछि चाहिँ घाउ चोटपटक लागेको र काटेको ठाउँबाट चाहिँ रगत बगिरहन्छ। त्यसै गरी ल्युकेमियामा चाहिँ यसले रक्त सञ्चार क्यान्सर चाहिँ गराउँछ है। ल्युकेमियाले चाहिँ के गर्छ त? रक्त सञ्चार क्यान्सर चाहिँ गराउने गर्दछ है, याद गर्नु होला यो। 9 नम्बरको प्रश्न, नेपालमा हाब्रेको सङ्ख्या कम हुँदै गएको छ, हाब्रे संरक्षण गर्न के के उपायहरू अपनाउनु पर्ला? कुनै दुई उपाय लेख्नुहोस् भनेको छ। के भन्यो त हामीलाई? नेपालमा हाब्रेको सङ्ख्या कम हुँदै गएको छ, हाब्रेको संरक्षण गर्न के के उपायहरू अपनाउनु पर्ला भनेर चाहिँ सोधेको छ है। यसको उत्तर तपाईँले यसरी लेख्नुहोला, हाब्रेको संरक्षण गर्न निम्न उपाय अपनाउन सकिन्छ। 1, हाब्रेको वासस्थानको सुनिश्चितता गर्ने। हाब्रेको चाहिँ वासस्थानको चाहिँ सुनिश्चितता गर्न पर्यो। हाब्रेको खाना र प्रजननको लागि चाहिँ उपयुक्त वातावरण तयार गर्ने है। यहाँ चाहिँ हानेको भएर रहेछ, करेक्सन गर्नुहोला। हाब्रेको खाना र प्रयोजनका लागि चाहिँ उपयुक्त वातावरण चाहिँ तयार गर्ने भनेर चाहिँ तपाईँले दुईवटा चाहिँ लेख्न सक्नुहुन्छ। हामीलाई दुई उपाय मात्रै सोधेको छ, धेरै चाहिँ तपाईँले लेख्न परेन है। 10 नम्बरको प्रश्न, कुनै आकाशीय पिण्डको सतहमा कुनै वस्तुको गुरुत्व बलमा निर्भर गर्ने कुनै दुई तत्त्वहरू लेख्नुहोस् भनेको छ। हामीलाई के भनेको छ त? कुनै आकाशीय पिण्डको सतहमा कुनै वस्तुको चाहिँ गुरुत्व बलमा निर्भर गर्ने चाहिँ दुईवटा तत्त्व लेख्नुहोस् भनेको छ। यसको उत्तर लेख्दा तपाईँले यसरी लेख्नुहोला, आकाशीय पिण्डको सतहमा कुनै वस्तुको गुरुत्व बलमा निर्भर गर्ने तत्त्वहरू यस प्रकार छन्। 1, आकाशीय पिण्ड र वस्तुको पिण्ड। 2, वस्तु र आकाशीय वस्तु बिचको चाहिँ केन्द्रीय दूरी भनेर यसरी लेख्न सक्नुहुन्छ। 11 नम्बरको प्रश्न, पृथ्वीको केन्द्रबाट समान दूरीमा भएको दुई वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ भने तिनीहरूको पिण्ड पनि समान नै हुन्छ, प्रमाणित गर्नुहोस् भनेको छ है। पृथ्वीको केन्द्रबाट समान दूरीमा भएको दुईवटा वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ, तिनीहरूको चाहिँ पिण्ड पनि समानै हुन्छ भन्ने प्रमाणित गर्नुहोस् भनेको छ। हामीलाई एउटा चित्र दिइएको छ, तपाईँले चाहिँ यसलाई हेर्नु होला है, मैले केही भनिनँ, तपाईँले मजाले मैले सोलुसन गरिदिएको छु, यो हेरेर चाहिँ कम्प्लिट गर्नुहोला। त्यसै गरी 12 नम्बरको प्रश्न, गुडिरहेको साइकलमा डाइनोमोको मद्दतले बालिएको बत्ती साइकल रोकिँदा निप्छ, कारण लेख्नुहोस्। के भन्यो त हामीलाई? गुडिरहेको साइकलमा डाइनोमोको मद्दतले बालिएको बत्ती साइकल रोकिँदा निप्छ, कारण लेख्नुहोस् भनेको छ। साइकल रोकिँदा यसको चुम्बकीय प्रभावको परिवर्तन दर पनि शून्य हुन्छ, जसले गर्दा इएमएफ उत्पादन हुँदैन र बत्ती पनि निप्छ है। साइकल रोकिँदा चाहिँ यसको चुम्बकीय प्रभावको परिवर्तन दर पनि शून्य हुन्छ, जसले गर्दा चाहिँ इएमएफ उत्पादन हुँदैन र बत्ती पनि निप्ने गर्छ है, याद गर्नु होला यो कारण। त्यसै गरी 13 नम्बरको प्रश्न, ग्रास्त विद्युतीयकरणमा 220 भोल्टको विद्युत प्रवाह भएको हुन्छ। मोबाइलको ब्याट्रीले 3.7 भोल्टमा काम गर्दछ। यसको आधारमा मोबाइल चार्जरमा प्रयोग हुने ट्रान्सफर्मरको चित्र कोर्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त? ग्रास्त विद्युतीकरणमा 220 भोल्टको चाहिँ विद्युत प्रवाह भएको हुन्छ। मोबाइलको चाहिँ ब्याट्रीले 3.7 भोल्टमा चाहिँ काम गर्छ। यसको आधारमा मोबाइल चार्जरमा प्रयोग हुने ट्रान्सफर्मरको चाहिँ चित्र कोर्नुहोस् भनेको छ। तपाईँले चाहिँ उत्तर लेख्दा मोबाइल चार्जरमा प्रयोग हुने ट्रान्सफर्मरको चित्र यस प्रकार छ भनेर चाहिँ यस्तो चित्र चाहिँ बनाउनु होला है। मैले यहाँ राखिदिएको छु एउटा ट्रान्सफर्मरको चित्र। यो चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हो जो चाहिँ मोबाइल चार्जरमा चाहिँ प्रयोग हुने गर्छ। तपाईँले चाहिँ यो चित्र चाहिँ बनाउनु होला है। मैले जुन चित्र राखेको छु नि, यहाँ प्राइमरी कोइल राखेको छु, सेकेन्डरी कोइल, आउटपुट इनपुट राखेको छु। तपाईँले पनि यस्तै खालको चित्र चाहिँ बनाउनु होला है। तपाईँलाई परीक्षामा यस्तो खालको प्रश्न आयो भने। 14 नम्बरको प्रश्न, पिरियोडिक तालिकाको आइआइए समूहको एउटा धातु र भिआइआइए को समूहको एउटा अधातुको बिचमा रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण लेखी सन्तुलित गर्नुहोस्। के भन्यो त हामीलाई? पिरियोडिक तालिकाको आइआइए समूहको एउटा धातु र भिआइआइए समूहको चाहिँ एउटा अधातुको बिचमा चाहिँ रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण लेखी सन्तुलित गर्नुहोस् भनेको छ। यसको उत्तर तपाईँले यसरी लेख्नुहोला, पिरियोडिक तालिकाको आइआइए समूहको धातु सिए र भिआइआइए समूहको अधातु सिआई बिचमा रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण यस प्रकार छ भनेर सिए प्लस सिआई2 र एउटा चाहिँ एरो चिन्ह दिनुहोला र CaCH लेखेर चाहिँ तपाईँले यसरी यो रासायनिक प्रतिक्रियाको समीकरण बनाउनु होला है। 15 नम्बरको प्रश्न, हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुँदा एउटा अल्काइनीको नाम लेख्नुहोस्, यसको कुनै एक प्रयोग लेख्नुहोस् भनेको छ है। हाइड्रोजन र कार्बनको चाहिँ सङ्ख्या बराबर हुँदा बन्ने एउटा अल्काइनको नाम लेख्नुहोस् भनेको छ र यसको चाहिँ एउटा प्रयोग पनि लेख्नुहोस् भनेको छ है। यसको उत्तर तपाईँले यसरी लेख्नुहोला, हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुँदा अल्काइनको नाम चाहिँ इथाइन हो, वेल्डिङ ग्यासको रूपमा प्रयोग गर्न सकिन्छ। हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुँदा बन्ने अल्काइनको नाम चाहिँ के रहेछ त? इथाइन है। इथाइन चाहिँ बन्ने गर्छ र यसको प्रयोग चाहिँ वेल्डिङ ग्यासको रूपमा चाहिँ प्रयोग गरिन्छ है, याद गर्नुहोला यो। त्यसैगरी 16 नम्बरको प्रश्न, मानव स्वास्थ्यका लागि रासायनिक विषादी प्रयोग गर्नु खतरा हुन्छ, यो भनाइमा आफ्ना दुई तर्कद्वारा पुष्टि गर्नुहोस्। हामीलाई के भन्यो त? मानव स्वास्थ्यका लागि रासायनिक विषादी प्रयोग गर्नु खतरा हुन्छ, यो भनाइलाई आफ्ना दुई तर्कद्वारा चाहिँ पुष्टि गर्नुहोस् भनेको छ। यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ, मानव स्वास्थ्यका लागि रासायनिक विषादी प्रयोग गर्नु खतरा हुनुका कारणहरू यस प्रकार छन्। 1, विषादीको प्रयोगले मानिसको श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ। 2, मानिसमा छाला सम्बन्धी रोग साथै क्यान्सर हुन सक्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। हामीले समूह ग चाहिँ कम्प्लिट गरिसकेका छौँ। अब चाहिँ हामी समूह घतर्फ लाग्छौँ है। समूह घमा चाहिँ तपाईँहरूलाई लामो उत्तर दिने खालको चाहिँ प्रश्न सोधिएको हुन्छ र यहाँ चाहिँ 17 नम्बरको प्रश्न, हाम्रो दैनिक जीवनमा डिजिटल प्रविधिका कुनै दुईवटा सकारात्मक र नकारात्मक प्रभावहरू लेख्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ टेबलमा राखिदिएको छु है, सकारात्मक प्रभाव र नकारात्मक प्रभाव भनेर। सकारात्मक प्रभाव सञ्चार गर्न, मनोरञ्जन गर्न, नकारात्मक प्रभाव चाहिँ साइबर बुलिङ र आँखामा समस्या रहेको छ, यो हेर्नुहोला तपाईँहरूले। 18 नम्बरको प्रश्न, दिइएको चित्र अध्ययन गरी दिइएको प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस् भनेको छ है। दिइएको चित्र अध्ययन गरी तलका चाहिँ प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो चित्र हेर्नुहोला है, मैले तपाईँहरूलाई क्वेसनतर्फ सिधै लिएँ। 1 नम्बरको प्रश्न, चित्रमा देखाइएको पानीको विशेष गुणलाई के भनिन्छ भनिएको छ। पानीको विशेष गुणलाई चाहिँ अनियमित प्रसार भनिन्छ है। तपाईँले चित्र हेर्नुहोला, अनियमित प्रसार भनिन्छ। त्यसै गरी 2 नम्बरको प्रश्न, पानीलाई 0 डिग्रीदेखि 10 डिग्रीसम्म तताउँदा आयतनमा देखिने परिवर्तन लेख्नुहोस् भनेको छ। पानीलाई 0 डिग्रीदेखि 4 डिग्रीसम्म तताउँदा यसको आयतन घट्छ भने 4 डिग्रीदेखि 10 डिग्रीसम्म तताउँदा चाहिँ यसको आयतन बढ्छ। त्यसरी 19 नम्बरको प्रश्न, धमनी भनेको के हो? मानव शरीरमा सबैभन्दा ठुलो धमनीको नाम लेख्नुहोस् भनेको छ। के भन्यो त हामीलाई? धमनी भनेको चाहिँ के हो? मानव शरीरमा रहेको सबैभन्दा ठुलो धमनीको चाहिँ नाम लेख्न भनेको छ। मुटुबाट शुद्ध रगत बाहिर लैजाने नलीलाई चाहिँ धमनी भनिन्छ। मानव शरीरमा सबैभन्दा ठुलो धमनी एओर्टा हो। के गर्छ त धमनीले? धमनी भनेको के रहेछ त? मुटुबाट चाहिँ शुद्ध रगत बाहिर लैजाने नलीलाई चाहिँ धमनी भनिन्छ र मानव शरीरमा सबैभन्दा ठुलो धमनी चाहिँ एओर्टा हो है। एओर्टा चाहिँ सबैभन्दा ठुलो धमनी रहेको छ। बी नम्बरमा सोधेको छ, उच्च रक्तचापका दुईवटा कारणहरू उल्लेख गर्नुहोस् भनेको छ है। उच्च रक्तचापका चाहिँ दुईवटा कारणहरू लेख्न भनेको छ। एउटा रहेको छ अत्याधिक चिल्लो पदार्थ सेवन, अर्को रहेको छ मानसिक तनाव। मानसिक तनावले पनि उच्च रक्तचाप हुन्छ, अत्याधिक चिल्लो पदार्थ सेवन गर्नाले पनि उच्च रक्तचाप चाहिँ हुने गर्दछ है। 20 नम्बरको प्रश्न, दिइएको चित्रमा तीनवटा धातुका डल्लाहरू ए, बी र सी लाई समान तापक्रममा तताएर मैन भएको भाँडोमा राखिएका छन्। ती तिनैवटा धातुको पिण्ड र आयतन बराबर छ, जसमा धातु ए को विशिष्ट ताप धारण क्षमता 380 जुल केजी, सी र बी को चाहिँ 470 जुल केजी र सी को चाहिँ 910 जुल केजी छ भने तलका प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँले चित्र हेर्नुहोला, मैले तपाईँहरूलाई सिधै प्रश्नतर्फ लगेँ। ए नम्बरमा सोधेको छ, कुन धातुमा सबैभन्दा बढी ताप शक्ति हुन्छ? सी धातुमा चाहिँ सबैभन्दा बढी चाहिँ ताप शक्ति हुन्छ है। त्यसै गरी बी, कुन चाहिँ धातु मैनका स्ल्याबमा चाहिँ तलसम्म जान्छ भनेको छ। यसकोमा चाहिँ सी धातुमा चाहिँ मैन स्क्याप तलसम्म जान्छ। त्यसै गरी सी, कुन चाहिँ धातु चाँडो सेलाउँछ भनेको छ। ए धातु चाहिँ चाँडो सेलाउने गर्छ। त्यसै गरी डी, कुन चाहिँ धातुले सबैभन्दा धेरै ताप शक्ति गुमाउँछ भनेको छ। सी धातुले चाहिँ सबैभन्दा धेरै चाहिँ ताप शक्ति गुमाउँछ। तपाईँहरूले माथि चित्र हेर्नु होला है। त्यसरी 21 नम्बरको प्रश्न, कन्केभ लेन्स र कन्भेक्स लेन्सको बिचमा दुईवटा फरक लेख्नुहोस्। एकजना विद्यार्थीले लगाएको चस्मामा प्रयोग भएको लेन्सको सामर्थ्य 60 छ। उक्त लेन्सको केन्द्रीकरण दूरी हिसाब गर्नुहोस्। लेन्सको किसिम पनि उल्लेख गर्नुहोस् भनेको छ है। हामीलाई के भन्यो त? कन्केभ लेन्स र कन्भेक्स लेन्स बिचको चाहिँ दुईवटा फरक लेख्न भनेको छ। एकजना विद्यार्थीले लगाएको चस्माको प्रयोग भएको लेन्सको सामर्थ्य 6D छ। उक्त लेन्सको केन्द्रीकरण दूरी हिसाब गर्नुहोस् भनेको छ। लेन्सको किसिम पनि लेख्न चाहिँ भनेको छ है। उत्तर लेख्दा तपाईँले यसरी लेख्नुहोला, कन्केभ लेन्स र कन्भेक्स लेन्सको बिचमा चाहिँ फरक यस प्रकार छ भनेर एउटा तालिका बनाउनु होला। कन्केभ लेन्स यतापट्टि लेख्नु होला, कन्भेक्स लेन्स यतापट्टि लेख्नु होला। कन्केभ लेन्स बिचमा चाहिँ पातलो र छेउमा बाक्लो हुन्छ। कन्भेक्स लेन्स बिचमा बाक्लो र छेउमा चाहिँ पातलो हुन्छ। याद गर्नु होला है, कन्केभ लेन्स बिचमा पातलो हुन्छ, छेउमा चाहिँ बाक्लो हुन्छ। त्यसै गरी कन्भेक्स लेन्स चाहिँ बिचमा बाक्लो हुन्छ, छेउमा पातलो हुन्छ। ठ्याक्कै उल्टो रहेको छ है। कन्केभ लेन्सको उल्टो चाहिँ कन्भेक्स लेन्स रहेको छ। यसले प्रकाशको किरण विकेन्द्रीकृत गर्छ भने यसले चाहिँ प्रकाशको किरण केन्द्रीकृत गर्छ। कन्केभ लेन्सको चाहिँ ठ्याक्कै उल्टो चाहिँ कन्भेक्स लेन्स छ है, याद गर्नुहोला। यसले चाहिँ प्रकाशको किरणको चाहिँ विकेन्द्रीकृत गर्छ भने यसले चाहिँ केन्द्रीकृत गर्छ, याद गर्नुहोला। यो ठ्याक्कै उल्टो छ। यहाँ चाहिँ हाम्रो त्यो चस्माको विषयमा सोधेको थियो, यो चाहिँ हामीले यहाँ प्रुभ गरेका छौँ। यो हेर्नु होला तपाईँहरूले। त्यसै गरी 22 नम्बरको प्रश्न, दिएका तत्त्वहरू एक्स र वाईको इलेक्ट्रोन विन्यास अध्ययन गरी दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ इलेक्ट्रोन विन्यास दिएको छ, त्यो अध्ययन गरेर चाहिँ हामीले यहाँ उत्तर दिन पर्ने हुन्छ। दिएका मध्ये कुन चाहिँ धातु हो भनेको छ है। माथिको त्यो हेरेर चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। दिएको मध्ये चाहिँ एक्स चाहिँ धातु हो है, एक्स चाहिँ हाम्रो धातु रहेको छ। त्यसै गरी बी why तत्त्वको पिरियड लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ तपाईँहरूले तेस्रो पिरियड भनेर चाहिँ लेखिदिनु होला। त्यसै गरी 23 नम्बरको प्रश्न, दिएको चित्र अध्ययन गरी निम्न प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस् भनेको छ है। तपाईँलाई चाहिँ एउटा चित्र दिएको छ, चित्र देख्न सक्नुहुन्छ यहाँ, र त्यही चित्रलाई आधार बनाएर चाहिँ प्रश्न सोधिएको छ, त्यो प्रश्नको चाहिँ हामीले उत्तर दिनुपर्छ। ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ भनिएको छ है। ग्यास जारमा चाहिँ एमोनिया ग्यास चाहिँ जम्मा भइरहेको छ। यो चित्र हेरेर भन्न पर्नेछ है तपाईँहरूले। त्यसै गरी बी, चित्रमा ए र बी के के हुन् भनेको छ। चित्रमा ए लाइम टावर CaO र be ammonium chloride NH4Cl र क्याल्सियम हाइड्रोक्साइड CaOH2 को चाहिँ मिश्रण हो है यो। त्यसै गरी सीमा चाहिँ कस्तो रङको लिटमस पेपरको चाहिँ प्रयोगबाट उक्त ग्यास पहिचान गर्न सकिन्छ भनिएको छ। रातो रङको चाहिँ लिटमस पेपरको चाहिँ प्रयोगबाट उक्त ग्यासको पहिचान गर्न सकिन्छ भनेर तपाईँले लेख्नुहोला। र मैले चाहिँ आज तपाईँहरूलाई विज्ञान तथा प्रविधि विषयको नमुना प्रश्नपत्रको सम्पूर्ण सोलुसन चाहिँ राखेँ। I hope तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।